ओम शान्ति। आज 2082 असार 23 गते सोमबार, तदनुसार 7/7/2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिमी धेरै रोयल विद्यार्थी हौ। तिमी धेरै रोयल विद्यार्थी हौ। तिमी बाबा, टिचर र सद्गुरुको यादमा रहनु छ। तिमी बाबा, टिचर र सद्गुरुको यादमा रहनु छ। अलौकिक खिदमत गर्नु छ। अलौकिक खिदमत गर्नु छ। हैन, बाबा भन्नुहुन्छ, बच्चे तिमी धेरै रोयल विद्यार्थी हौ। तिमी बाबा, टिचर अनि सद्गुरुको यादमा रहनु छ र सबैलाई अलौकिक सेवा गर्नु छ। प्रश्नमा, जसले आफूलाई बेहदको पाठधारी सम्झेर चल्छन्, जसले आफूलाई बेहदको पाठधारी सम्झेर चल्छन् उनीहरूको निशानी सुनाऊ। उनीहरूको निशानी सुनाऊ। के हो त? जसले आफूलाई बेहदको पाठधारी सम्झेर चल्छन् उनीहरूको निशानी के हुन्छ? देहधारीको याद गर्दैनन्। उत्तरमा, उनीहरूको बुद्धिमा कुनै पनि सूक्ष्म वा स्थूल देहधारीको याद हुँदैन। उनीहरूको बुद्धिमा कुनै पनि सूक्ष्म वा स्थूल देहधारीको याद हुँदैन। उनीहरूले एक बाबालाई र शान्तिधाम घरलाई याद गरिरहन्छन्। उनीहरूले एक बाबालाई र शान्तिधाम घरलाई याद गरिरहन्छन्। किनकि बलिहारी एकको छ। किनकि बलिहारी एकको छ। जसरी बाबाले सारा दुनियाँको खिदमत गर्नुहुन्छ, जसरी बाबाले सारा दुनियाँको खिदमत गर्नुहुन्छ, पतितहरूलाई पावन बनाउनुहुन्छ, त्यसरी नै बच्चाहरू पनि बाबा समान खिदमतगार बन्दछन्। त्यसरी नै बच्चाहरू पनि बाबा समान खिदमतगार बन्दछन्। हैन, शिव बाबा भन्नुहुन्छ, जसले आफूलाई बेहदको पाठधारी सम्झिन्छ उसले सूक्ष्ममा वा स्थूलमा कुनै पनि देहधारीलाई याद गर्दैन। एक शिव बाबालाई अनि शान्तिधाम आफ्नो घरलाई याद गर्दछ। उसले हैन आफ्नो बुद्धिलाई परमधाममा लगाउँदछ अनि भगवानमा लगाउँदछ। जसले आफ्नो मन बुद्धिको एकाग्रता शिव बाबासँग बनाइराख्न सक्छ ऊ विश्व सेवाधारी बन्न सक्छ। ओम शान्ति। सबैभन्दा पहिला बाबाले बच्चाहरूलाई सावधानी दिनुहुन्छ। यहाँ बस्दा आफूलाई आत्मा सम्झेर बाबाको अगाडि बसेका छौँ, यो पनि बुद्धिमा ल्याऊ। हामी बाबाको अगाडि पनि बसेका छौँ, टिचरको अगाडि पनि बसेका छौँ। नम्बर 1 कुरा हो हामी आत्मा हौँ। हैन, आत्मा स्मृतिमा रहु र सम्झ म पिताको अगाडि, शिक्षकको अगाडि अनि सद्गुरुको अगाडि बसेको छु।
बाबा पनि आत्मा हुनुहुन्छ, टिचर पनि आत्मा हुनुहुन्छ, गुरु पनि आत्मा हुनुहुन्छ, एउटै हुनुहुन्छ नि। तिमीले यो नयाँ कुरा सुन्छौ, तिमीले भन्दछौ बाबा हामीले त कल्प कल्प यो सुन्छौँ, त्यसैले बुद्धिमा यो याद रहोस्। बाबाले पढाउनुहुन्छ, हामी आत्माले यी अङ्गहरूद्वारा सुन्दछौँ। यो ज्ञान यस समयमा नै तिमी बच्चाहरूलाई मिल्छ सर्वश्रेष्ठ भगवानद्वारा। हैन, हामी आत्माहरूले भगवानले सम्झाएको ज्ञान यी अङ्गहरूको द्वारा, आत्माले शरीरका कर्म इन्द्रियहरूको द्वारा हैन सुन्दछ। हैन, आत्माले कर्म इन्द्रियहरूकै द्वारा कर्म गरेर आफूलाई हैन श्रेष्ठ बनाउँदछ। श्री बाबाले हामीलाई सर्वश्रेष्ठ ज्ञान दिनुहुन्छ। सर्वश्रेष्ठ भगवानले सर्वश्रेष्ठ ज्ञान हामी आत्माहरूलाई दिइरहनु भएको छ। उहाँ सबै आत्माहरूका पिता हुनुहुन्छ, जसले वर्षा दिनुहुन्छ। यो के ज्ञान दिनुहुन्छ? सबैको सद्गति गर्नुहुन्छ, अर्थात् घर लैजानुहुन्छ। कतिलाई लैजानुहुन्छ? यो कुरा सबै तिमीलाई थाहा छ। लामखुट्टे समान सबै आत्माहरू जानु छ। सतयुगमा एउटै धर्म, पवित्रता, सुख, शान्ति सबै हुन्छ। तिमी बच्चाहरूलाई चित्रमा सम्झाउन धेरै सहज छ। बच्चाहरूले पनि नक्सामा बुझिहाल्छन् नि, इङ्ल्यान्ड यहाँ छ, यो यहाँ छ, फेरि त्यो याद आउँछ। जसरी यो ग्लोबको जो नक्सा हुन्छ त्यसमा हेर्दा कुन देश कुन स्थानमा छ भनेर हामीले स्पष्ट बुझ्न सक्छौँ। त्यस्तै बाबाले भन्नुहुन्छ तिमी बच्चाहरूलाई पनि चित्रको माध्यमबाट बुझाउँछु, जसबाट तिमीले सजिलै बुझ्न सक्छौ। यो पनि यस्तै हो, एक एक विद्यार्थीलाई सम्झाउनु पर्छ। महिमा पनि एकको छ, सर्वश्रेष्ठ भगवान शिवाय नमः। रचयिता बाबा घरमुली हुनुहुन्छ नि, ती हदका पिता। यहाँ बाबा बेहदको घरका बाबा हुनुहुन्छ, यहाँ फेरि टिचर पनि हुनुहुन्छ, तिमीलाई पढाउनुहुन्छ। जसरी लौकिक परिवारमा पनि बुवा हैन घरमुली हुनुहुन्छ नि, त्यस्तै आत्माहरूको, हामी सबै आत्माहरूको पिता शिव बाबा, उहाँ पनि घरमुली हुनुभयो। परमधाममा पनि उहाँको स्थान सबैभन्दा उच्च छ र यो संसारमा पनि शिव बाबाको महिमा सबैभन्दा उच्च छ हैन। शिव बाबाले हामीलाई शिक्षक बनेर पढाउनुहुन्छ पनि, पिता बनेर प्यार दिनुहुन्छ पनि। त्यसैले तिमी बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। तिमी विद्यार्थीहरू पनि रोयल छौ। बाबाले भन्नुहुन्छ म साधारण तनमा आउँछु। प्रजापिता ब्रह्मा पनि अवश्य यहाँ हुनुपर्छ, उनी बिना काम कसरी चल्न सक्छ? र अवश्य बुजुर्ग नै चाहिन्छ, किनकि गोद लिएको हो नि, त्यसैले बुजुर्ग चाहिन्छ। श्रीकृष्णले त बच्चा बच्चा भन्न सक्दैनन्। अब श्रीकृष्णको शरीरमा शिव बाबाको प्रवेश त हुन त सक्दैन, किनकि श्रीकृष्णको आफ्नो उमेरै बच्चाको थियो। त शिव बाबालाई त एक बुजुर्ग वृद्ध, त्यो पनि अनुभवी शरीरको आवश्यकता थियो। अब शरीर बुजुर्ग वृद्ध मात्रै भएर भएन, आत्मा पनि त नम्बर 1 चाहियो। त्यसैले ब्रह्मा बाबालाई शिव बाबाले रोज्नुभयो। बुजुर्गलाई सुहाउँछ, बच्चालाई कसैले बाबा कहाँ भन्दछन् र? त्यसैले बच्चाहरूको बुद्धिमा पनि आउनुपर्छ, हामी कसको अगाडि बसेका छौँ। मनभित्र खुसी पनि हुनुपर्छ। विद्यार्थी जहाँ बसे पनि उनीहरूको बुद्धिमा पिताको पनि याद आउँछ, टिचरको पनि याद आउँछ हैन। अब हाम्रो लौकिक पढाइ पढ्ने विद्यार्थीहरूलाई पनि आफ्नो शिक्षकको प्रति श्रद्धा हुन्छ, विश्वास हुन्छ, सम्झना हुन्छ। त्यस्तै यहाँ शिव बाबा भन्नुहुन्छ तिमी जहाँ बसे पनि आफ्नो पितालाई, आफ्नो टिचरलाई याद गरिराख हैन। उनीहरूलाई त पिता अलग, उनीहरूका त पिता अलग, टिचर अलग हुन्छन्। तिम्रो त एउटै बाबा, टिचर, गुरु हुनुहुन्छ। यी बाबा पनि त विद्यार्थी हुन्, पढिरहेका छन्, केवल लोनमा रथ दिएका हुन्, अरू कुनै फरक छैन, बाँकी तिमी जस्तै हुन्।
शिव बाबा भन्नुहुन्छ यिनी ब्रह्मा पनि तिमी जस्तै हुन्, उनले पनि आफ्नै मेहनतले आफूलाई बनाएका हुन्, उनी पनि विद्यार्थी हुन्। यति मात्र फरक छ कि ब्रह्माले आफ्नो शरीर भगवानलाई उधारमा दिनुभयो, हैन। अब ब्रह्मा बाबाले आफ्नो तन शिव बाबालाई उधारमा दिनुभयो, लोनमा दिनुभयो। अब शिव बाबा भन्नुहुन्छ बच्चे तिमीले पनि आफ्नो तन मेरो नाममा मेरो सेवामा लगाऊ, अनि तिमीले पनि मेहनत गर जसरी यिनले गरे। यिनको आत्माले पनि त्यही बुझ्दछ जे तिमीले बुझ्दछौ। बलिहारी नै छ नै एकको, उहाँलाई मात्रै प्रभु ईश्वर भनिन्छ। यिनले पनि भन्दछन् आफूलाई आत्मा सम्झेर म परमात्मालाई याद गर, बाँकी सबै सूक्ष्म वा स्थूल देहधारीलाई भुल, हैन। स्थूल रूपमा पनि बिर्स, सूक्ष्म रूपमा पनि तिमीले सूक्ष्म देवताहरू, हैन, स्थूल देवी देवताहरू या कुनै पनि शरीरधारी सबैलाई तिमीले बिर्सेर म निराकार ज्योति शिवलाई याद गर, हैन। तिमी शान्तिधाम निवासी हौ, तिमी हौ बेहदका पाटधारी। यी कुरा अरू कसैलाई पनि थाहा छैन, दुनियाँभरमा कसैलाई थाहा छैन। यहाँ जो आउँछन् उनीहरूले बुझ्दै जान्छन्। अब जसले ज्ञान सुन्दै गयो सुन्दै गयो उसले बुझ्दै बुझ्दै गयो। बाँकी संसारमा हैन भगवानको वास्तविकतालाई कसैले पनि बुझ्न सकेको छैनन्। बाबाको सेवामा आउँदै जान्छन्। ईश्वरीय खिदमतगार भए नि बाबा पनि आउनुभएको छ खिदमत गर्न। शिव बाबाले हामी बच्चाहरूको सेवा गर्नुहुन्छ, त्यस्तै तिमीले पनि बाबाको सेवा गर। पतितहरूलाई पावन बनाउने खिदमत गर्नुहुन्छ, हैन। पतित आत्माहरूलाई पावन बनाउनेको बाबा सेवा गर्नुहुन्छ, खिदमत गर्नुहुन्छ। राज्य गुमाएर फेरि दुखी हुन्छन् र बाबालाई बोलाउँदछन्। जसले राज्य दिनुभएको छ उहाँलाई नै बोलाउँदछन्। तिमी बच्चाहरूलाई थाहा छ बाबा सुखधामको मालिक बनाउन आउनुभएको छ। दुनियाँमा यो कसैलाई पनि थाहा छैन। हुन त सबै भारतवर्षका यही एक धर्मका हुन्, यो हो नै मुख्य धर्म। हुन त बाबा भन्नुहुन्छ हैन, यही भारतवर्षका यिनै देवी देवताहरू पूर्वज भएका, हैन, देवताहरूलाई पूर्वजको रूपमा मान्ने अनि पूजा गर्ने, हैन, यी सबै एउटै धर्मका हुन्, तर आफ्नै धर्मलाई आफैले बिर्सिएका छन्। जब त्यो धर्म नै हुँदैन तब त अवश्य बाबा आएर स्थापना गर्नुहुन्छ। बच्चाहरूले बुझेका छौ, भगवान जसलाई सारा दुनियाँले अल्लाह गड भनेर पुकार्छ, उहाँ ड्रामा अनुसार कल्प पहिला जस्तै यहाँ आउनुभएको छ, हैन। जसलाई सारा संसारले कसैले गड भन्यो, कसैले अल्लाह भन्यो, कसैले प्रभु ईश्वर भन्यो, हैन, कसैले खुदा भन्यो, अलग अलग भाषाले बोलाए पनि बोलाए त एउटैलाई, हैन। भगवान जसलाई सबै मनुष्य आत्माहरूले पुकार गरेका छन् उहाँ यस धरतीमा आउनुभएको छ र आत्माहरूलाई पढाइरहनु भएको छ, तर आत्माहरूले बुझ्न सकेका छैनन्। यो हो गीताको एपिसोड जसमा बाबा आएर स्थापना गर्नुहुन्छ। गायन पनि छ ब्राह्मण र देवी देवता, क्षेत्रीय भनिँदैन, ब्राह्मण देवी देवताय नमः भनिन्छ, किनकि क्षेत्रीय त फेरि पनि दुई कला कम भए। अब ब्राह्मणलाई पनि देवता भनियो, हैन, तर क्षेत्रीयलाई देवता भनिएन, किनकि दुई कला कम भयो। त्रेतायुगमा हामी पुग्दासम्म आत्माको दुई कला घटिसकेको हुन्छ। स्वर्ग भनिन्छ नि नयाँ दुनियाँलाई, त्रेतालाई नयाँ दुनियाँ कहाँ भनिन्छ र? सतयुग भनेको हैन स्वर्ग भयो, कलयुग भनेको नर्क भयो। त्रेतायुगलाई सेमी स्वर्ग भनियो, हैन, त्यस्तै द्वापर युगलाई पनि सेमी नर्क भनियो। त्रेतायुग र द्वापर युग बीच खण्ड भयो, मध्यकाल जस्तै भयो। सतयुग सबैभन्दा उच्च समय, कलयुग सबैभन्दा फोगरी समय, हैन। कलियुग दुःख अशान्तिले भरिएको युग जसलाई रौरव नर्क, घोर नर्क भनियो। अब त्रेतायुगलाई स्वर्ग भनिँदैन भन्नुहुन्छ बाबा। पहिला सुरुमा सतयुगमा हुन्छ एकदम नयाँ दुनियाँ, यो हो पुरानो भन्दा पुरानो दुनियाँ।
फेरि नयाँ भन्दा नयाँ दुनियाँमा जानेछौ। हामी अब त्यो दुनियाँमा जान्छौँ। त्यसैले त बच्चाहरूले भन्दछन् हामी नरबाट नारायण बन्दछौँ। कथा पनि हामीले सत्यनारायणको सुन्दछौँ। प्रिन्स बन्ने कथा भनिँदैन, सत्यनारायणको कथा हैन। राजकुमार राजकुमारी बन्ने कथा भनेर कहीँ पनि सुने छैन। हामीले सुन्दछौँ सत्यनारायणको कथा, अमर कथा, तिजरीको कथा भनेर सुन्छौँ हैन। उनीहरूले नारायणलाई अलग सम्झिन्छन्। अब राधा कृष्ण अलग हुन्, लक्ष्मीनारायण अलग हुन्, विष्णु अलग हुन् भनेर सम्झिए। तर श्री बाबा भन्नुहुन्छ बचपनमा राधा कृष्ण, विवाह भएपछि स्वयंवरपछि लक्ष्मीनारायण नाम परिवर्तन भयो र लक्ष्मीनारायणको कम्बाइन्ड रूपलाई विष्णु या महालक्ष्मी, यो त बाबाले खुलाउनु भयो रहस्य हैन। तर नारायणको त कुनै जीवन कहानी छैन। ज्ञानका कुरा त धेरै छन् नि, त्यसैले 7 दिन लगाइन्छ। 7 दिन भट्टीमा बस्नुपर्छ। तर यस्तो पनि होइन यहाँ भट्टीमा बस्नु छ। यसो भयो भने त भट्टीको बहाना गरेर धेरैजना आउनेछन्। पढाइ बिहान र साँझमा हुन्छ, अपराह्नमा वायुमण्डल ठिक हुँदैन। राति पनि 10 देखि 12 बजेसम्मको समय बिल्कुल खराब हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ रातिमा नउठ, नजाग, निदाउ। 10 बजेभन्दा पहिला नै तिमी निदाउ, किनकि 10 देखि 12 बजेको समय अशुद्ध समय हो, त्यो खराब समय हो। अब अमृत बेला उठ, बाबालाई याद गर, नुमासाममा बाबालाई याद गर। दिनभरको वायुमण्डल पनि रजो हुन्छ, पुरा शुद्ध हुँदैन। किन हुँदैन भन्दा दिनभरको समयमा मनुष्यहरूको मनमा कति धेरै ख्यालातहरू चल्छन्, विचारहरू चल्छन् हैन। सबै मानिसहरू उठेका हुन्छन्, मनले धेरै कुरा सोचिरहेका हुन्छन्, त्यो सबै वायुमण्डलमा फैलिएको हुन्छ। एक एक विचार वायुमण्डलमा फैलिन्छ। त्यसैले दिनको समयलाई रजो भनियो, रात्रिको समयलाई 10 देखि 12 बजेको समयलाई तमो भनियो हैन। अब बाबुले भन्नुहुन्छ अमृत बेला सबैभन्दा राम्रो, त्यति बेला उठ, राजयोगको अभ्यास गर, अनि बेलुका नुमासाममा पनि तिमीले राजयोग गर भनेर सम्झाउनुहुन्छ। यहाँ तिमी बच्चाहरूले पनि मेहनत गर्नु छ, यादमा रहेर सतोप्रधान बन्ने। त्यहाँ त सारा दिन काम धन्दामा रहन्छौ। यस्ता पनि धेरै हुन्छन् जो काम धन्दा गर्दै फेरि पढ्छन् पनि, धेरै राम्रो नोकरी गर्नको लागि। अब कति व्यक्तिहरू धेरै मेहनत हुन्छन्, उनीहरूले आफ्नो धन्दा धोरी नोकरी गर्दा गर्दै पनि अध्ययन गरिरहेका हुन्छन् अझ उच्च बन्नको लागि। त्यस्तै श्री बाबा भन्नुहुन्छ तिमी पनि मेहनती बन, लगनशील बन, आफ्नो धन्दा गर्दा गर्दै शरीर निर्वाहको लागि कर्म गर्दा गर्दै पनि आत्मामा शक्ति भर्ने पुरुषार्थ गर। यहाँ पनि तिमीले पढ्छौ, त्यसैले टिचरलाई याद गर्नुपर्छ जसले पढाउनुहुन्छ। अझ टिचर सम्झेरै याद गर्यौ भने पनि तिनैजना सँगै याद आउनुहुन्छ। श्री बाबालाई पिता सम्झेर याद गर्दा पनि टिचर गुरु सँगै हुनुभयो। टिचर सम्झेर याद गर्दा हैन पिता अनि गुरु यो पनि सँगै हुनुभयो। अब गुरु सम्झेर याद गरे पनि पिता टिचर गुरु सँगै हुनुभयो, किनकि एउटै हुनुहुन्छ। जुन रूपमा सम्झे पनि सम्झ। श्री बाबा यसरी भन्नुहुन्छ कि चाहे पिता बन, चाहे टिचर बन, चाहे गुरु बन, चाहे साथी बन, हैन। श्री बाबालाई ज्योति स्वरूपमा सम्झिन अप्ठ्यारो भयो तिमीलाई बेला बेलामा भने एकदम ठुलो स्वरूपमा सम्झे पनि सम्झ, तर जसरी भए पनि सम्झ। त्यसैले तुरुन्तै याद आउनुपर्छ। यहाँ हाम्रो बाबा पनि हुनुहुन्छ, टिचर र गुरु पनि हुनुहुन्छ, सर्वश्रेष्ठ बाबा हुनुहुन्छ जसबाट हामीले स्वर्गको वर्षा लिइरहेका छौँ। हामी स्वर्गमा अवश्य जान्छौँ, स्वर्गको स्थापना अवश्य हुनु छ। तिमीले पुरुषार्थ गर्छौ केवल उच्च पद पाउनको लागि, यो पनि तिमीलाई थाहा छ, मानिसहरूलाई पनि थाहा हुनेछ। तिम्रो आवाज फैलिँदै जान्छ। तिमी ब्राह्मणहरूको अलौकिक धर्म हो, श्रीमतमा अलौकिक सेवामा तत्पर रहनु। अब श्री बाबा भन्नुहुन्छ तिमी सबै ब्राह्मणहरूको अलौकिक धर्म हो, श्रीमतको अनुसार अलौकिक सेवामा तयार रहनु, तत्पर रहनु। यो पनि मानिसहरूलाई थाहा हुनेछ।
तिमीले श्रीमतमा कति उच्च काम गरिरहेका छौ। तिमीले जस्तो अलौकिक सेवा अरू कसैले गर्न सक्दैन। तिमी ब्राह्मण धर्मकाले नै यस्तो कर्म गर्छौ, त्यसैले यस्तो कर्ममा लाग्नुपर्छ, यसैमा व्यस्त रहनुपर्छ। बाबा पनि व्यस्त रहनुहुन्छ नि, शिव बाबा पनि हमेसा व्यस्त रहनुहुन्छ। त्यस्तै बाबा भन्नुभयो तिमी बच्चाहरू पनि सेवामा व्यस्त रहौ। सेवा धेरै छ, धेरै आत्माहरूलाई सकाश दिनु छ, धेरैलाई शान्तिको प्रकम्पन फैलाउनु छ, हैन, धेरैलाई बाबाको सन्देश पनि दिनु छ। त्यसैले तिमी सेवामा व्यस्त रहने गर। अब जसले सेवा गरे त्यो खुस रहन्छ, किनकि सेवाको प्रत्यक्ष फल हो खुसी। तिमीले राजधानी स्थापना गरिरहेका छौ, उनीहरू त पञ्चायत मिलेर केवल पालना गरिराख्छन्। यहाँ तिमीले गुप्त भेषमा के गरिरहेका छौ? तिमी हौ incognito, unknown warriors, non warriors. यसको अर्थ पनि कसैले बुझ्दैनन्। तिमी हौ डबल अहिंसक गुप्त सेना। स्वभाव भन्नुहुन्छ तिमी हौ डबल अहिंसक गुप्त सेना, हैन? ठुलो हिंसा त यो विकारको हो जसले पतित बनाउँदछ, यसैलाई जित्नु छ। भगवान उवाच काम महाशत्रु हो, यसमाथि विजय पायौ भने तिमी जगतजित बन्छौ, हैन? काम विकार सबसे ठुलो हिंसा हो, त्यसलाई तिमीले जित्नु छ। यसलाई जित्यौ भने संसार जित्न सक्नेछौ। यी लक्ष्मीनारायण जगतजित हुन् नि, भारतवर्ष जगतजित थियो। यिनीहरू विश्वको मालिक कसरी बने यो पनि बाहिरकाले बुझ्न सक्दैनन्। यो बुझ्नको लागि बुद्धि धेरै विशाल चाहिन्छ। ठुला ठुला परीक्षाको लागि पढ्नेहरूको विशाल बुद्धि हुन्छ नि। तिमीले श्रीमतमा आफ्नो राज्य स्थापना गर्छौ। तिमीले कसैलाई पनि सम्झाउन सक्छौ विश्वमा शान्ति थियो। बाबा भन्छ तिमीले हर कोही मनुष्यलाई सम्झाउन सक्छौ यो संसारमा जब सतयुग थियो त शान्तिको साम्राज्य थियो, अरू कुनै राज्य थिएन। स्वर्गमा अशान्ति हुन सक्दैन। बहिश्तलाई भनिन्छ नै गार्डन अफ अल्लाह। केवल बगैँचा कहाँ हुन्छ र, मानिस पनि चाहिन्छ नि। अब स्वर्गलाई बहिश्तलाई भनियो अल्लाहको बगैँचा। अब बगैँचा मात्र त कहाँ हुन्छ त, त्यहाँ त फेरि स्वर्गमा त देवी देवता पनि त हुनु पर्यो नि, हैन? मानिस पनि चाहिन्छ नि। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामी बहिश्तको मालिक बनिरहेका छौँ। तिमी बच्चाहरूलाई कति नशा हुनुपर्छ र श्रेष्ठ चिन्तन हुनुपर्छ, हैन? भगवान आउनुभयो, हामी आत्माहरूलाई रोज्नुभयो र हामीलाई शुद्ध बनाएर पावन बनाएर सतयुग जान योग्य बनाउँदै हुनुहुन्छ र म आत्मा जाँदैछु। र यो ब्राह्मणको सानो सङ्गठनले यो संसारलाई सतयुग बनाउँदैछ, जसको हामी आफै मालिक बन्दैछौँ। अर्को शरीर हामीले सतयुगमा लिन्छौँ। तिमीलाई कति ठुलो नशा अनि श्रेष्ठ चिन्तन हुनुपर्छ। तिमीले बाहिरको कुनै पनि सुख चाहँदैनौ। यस समयमा तिमी बिल्कुल साधारण रहनु छ। अब यो सङ्गम युगमा तिमी बच्चाहरू एकदम साधारण तरिकाले रहु, साधारण जीवनशैलीमा रहु। अब तिमी पतिको घर जान्छौ, यो हो माइती घर। अब तिमी आत्मा आफ्नो पतिको घर जान्छौ। आत्माको पति त शिव बाबा हुनुहुन्छ, परमधाम जान्छौ, त्यसपछि सतयुगमा जान्छौ, हैन? यहाँ तिमीलाई डबल पिता मिल्नु भएको छ, एक निराकार सर्वश्रेष्ठ, अर्को फेरि साकार, उहाँ पनि सर्वश्रेष्ठ। अहिले तिमी पतिको घर विष्णुपुरीमा जान्छौ। शिव बाबा भन्नुहुन्छ तिमी आफ्नो घर जान्छौ, परमधाम, त्यसपछि सतयुग। पहिला परमधामको बाटो हुँदै केही समय हामी विश्राम गर्छौँ अनि विष्णुपुरीमा जान्छौँ। त्यसलाई कृष्णपुरी भनिँदैन, बच्चाको पुरी हुँदैन, विष्णुपुरी अर्थात् लक्ष्मीनारायणको पुरी। तिम्रो हो राजयोग, त्यसैले अवश्य नरबाट नारायण बन्दछौ। तिमी बच्चा हौ सच्चा सच्चा खुदाई खिदमतगार। शिव बाबा भन्नुहुन्छ तिमी बच्चाहरू हौ ओरिजिनल सच्चा सच्चा ईश्वरीय सेवादारी खुदाई खिदमतगार। बाबाले सच्चा खुदाई खिदमतगार उनलाई भन्नुहुन्छ जसले कम्तीमा 8 घण्टा आत्म अभिमानी रहने पुरुषार्थ गर्छन्।
अब बाबाले अझै स्पष्ट गर्नुभयो, एकदम सच्चा ओरिजिनल हैन भगवानको सेवामा जुटेको आत्मा त्यो हो जसले 24 घण्टाको भित्रमा 8 घण्टा आत्मा अभिमानी बन्नेको पुरुषार्थ गर्छ। बाबाले 24 को 24 घण्टा भन्नुहुन्न, 8 घण्टा भन्नुहुन्छ। जसले एक दिनको भित्रमा 24 घण्टाको भित्रमा 8 घण्टा बाबालाई याद गर्छ, आत्मा अभिमानी बन्ने अभ्यास गर्छ, उसलाई भगवानको सहयोगी भन्न सकिन्छ। अब जसले बाबालाई याद गर्दैन, आत्मस्मृतिमा रहँदैन, देह अभिमानमै शरीरको जो कर्म गरिरहेको छ, समय बिताइरहेको छ, ऊ ईश्वरको सहयोगी भयो त? भयो? भएन। भगवानलाई हामी आत्माहरूबाट, हामी बच्चाहरूबाट सहयोग कस्तो चाहिएछ? भगवान भन्नुहुन्छ मलाई सहयोग गर, मेरो कार्यमा सहयोगी बन, तर कस्तो? यो पुरा विश्वमा यो प्रकृतिलाई, संसारमा रहेका 800 करोड मनुष्य आत्माहरूलाई शिव बाबाको यादमा रहेर शान्तिको प्रकम्पन फैलाउन सक्ने, यसरी हैन तिमी बच्चाहरूले हैन मलाई याद गर्दै गर्दै मसँग लिय, सबैलाई दिय, बल्ल तिमी मेरा सहयोगी भयो। अब जसले योगै गर्दैन, आत्मा सम्झिने अभ्यासै गर्दैन, अब देह अभिमानमै समय बिताएको छ, ऊ ईश्वरको सहयोगी भयो? भयो कि भएन? भएन। हैन थोरै थोरै 1-2 घन्टा, आधा घन्टा, 15 मिनट, 5 मिनट, 1 मिनट, 2 मिनट याद गर्ने बच्चालाई त आफैलाई पुगेको हुँदैन, उसले अरूलाई कसरी दिन सक्छ? उसलाई आफैलाई पुगेको छैन, अरूलाई दिन सक्छ? जो आफूलाई पनि नपुग्ने गरिब छ उसले दान दिन सक्छ? जो मानिसलाई बिहान बेलुका खाना पुगे छैन, लगाउने कपडा छैन, बस्ने बास छैन, हैन उसँग केही पनि धन पैसा छैन भने उसले अरूलाई सहयोग दिन सक्छ त? सक्दैन नि। यो कुरा त हामीले सजिलै बुझ्दछौँ, बाहिरी कुरा त। त्यस्तै यो भित्री हो। जसको जम्मा 5 मिनट याद गर्यो दिनभरिमा, जसको 10 मिनट मात्रै भयो हैन, भगवान्सँग 10 मिनटभन्दा बुद्धि लगाउनै सकेको छैन, उसलाई त आफैलाई शान्ति पुगे छैन, शक्ति पुगे छैन, ऊ आफैलाई आनन्द पुगे छैन, ऊ आफैलाई भित्रबाट खुसी पुगे छैन, उसले अरूलाई कसरी दिन्छ? अनि ऊ कसरी सहयोगी बन्छ त? त्यसैले बाबा भन्नुभयो सच्चा सच्चा सहयोगी आत्मा जसले 8 घण्टा आत्मा अभिमानी रहने पुरुषार्थ गर्छ। कुनै कर्म बन्धन नरहेमा खिदमतगार बन्न सक्छौ। बन्द गर्नु, यो पनि बन्द गर्नु। कुनै कर्म बन्धन नरहेमा खिदमतगार बन्न सक्छौ र कर्मातीत अवस्था हुन सक्छ। नरबाट नारायण बन्नु छ भने कर्मातीत अवस्था अवश्य हुनुपर्छ। कर्म बन्धन भयो भने सजाय खानुपर्छ। बच्चाहरूले आफै बुझ्दछन् याद गर्ने मेहनत धेरै कठिन छ। अब हामी सबैलाई यो पनि थाहा छ कि शिव बाबाको याद गर्ने जो मेहनत हो यो सबैभन्दा कठिन छ। बाबालाई याद गर्ने जो अभ्यास हो यो सबै कुराभन्दा कठिन छ। त्यसैले त यसैमा नम्बर छ हैन। अब ज्ञान सुनेर पाप काटिँदैन, ज्ञान सुनेर आत्माको पाप काटिँदैन, योग गरेपछि मात्रै पाप काटिन्छ। त्यही भएर महाभारतमा के देखायो हैन, अर्जुनले कंसहरूलाई कौरवहरूलाई मारेनन्, अर्जुनले त आफ्ना गुरुहरूलाई वध गरे, आफ्नो भाइ कर्णलाई वध गरे हैन। अब दुशासन र दुर्योधन जो काम क्रोध विकारको प्रतीक हुन्, उनलाई त भीमले मारे, हो कि होइन? किचक देखाउँछ नि गुप्तवासमा, किचकलाई कसले मार्यो? भीमले। किचक भनेको हैन कुदृष्टिको प्रतीक भयो, विकारको प्रतीक भयो। दुर्योधन दुशासनलाई कसले मार्यो? भीमले। भीमको अर्थ के हो? योग शक्ति। भीमलाई सबैभन्दा बलियो देखाउँछ, यो योगको प्रतीक हो। अर्जुन ज्ञानको प्रतीक हो। अब श्रीकृष्णले ज्ञान सुनाउनु भयो अर्जुनलाई, तर कौरवलाई मारे भीमले, अनौठो छैन त? यहाँ पनि बाबा भन्नुहुन्छ, बाबाले हामीलाई हरेक दिन ज्ञान सम्झाउनुहुन्छ, भन्नुहुन्छ ज्ञानले हैन विकार नष्ट हुँदैन, योग गर अनि बल्ल तिमी आत्माको विकारलाई मार्न सक्छौ। बिना योग आदत फेरिँदैन। बाबालाई याद नगर्ने हो भने उसले आफ्नो स्वभाव फेर्न सक्दैन। जस्तो थियो थियो। ज्ञानी छ, सबै कुरा बुझेको छ, फेरि पनि आदत सुधार्न सक्दैन। त्यसैले बाबालाई याद गर्ने यो अप्ठ्यारो मेहनत गर, छ अप्ठ्यारो, तर यही मेहनत गर भन्नुहुन्छ शिव। युक्ति धेरै सहज छ, केवल बाबालाई याद गर्नु छ। भारतवर्षको प्राचीन योग प्रसिद्ध छ। योगको लागि नै ज्ञान हो, योग गर्नलाई ज्ञान हो। हामीले यति लामो मुरली किन सुन्ने हो हरेक दिन? बाबाको याद आओस्। अमृत बेला किन उठ्ने? बाबाको याद गर्न। शुद्ध भोजन किन खाने? बाबाको याद आओस्। पवित्रतालाई पालन किन गर्ने? बाबासँग मन लागोस्, याद आओस्। सेवा किन गर्ने? कर्मणा सेवा, वाचा सेवा किन गर्ने? मन भगवानसँग लागोस्। यी सबै जति पनि मर्यादाहरू छन्, नियमहरू छन्, बाबाको यज्ञमा अनुशासन छन्, यो सबैलाई पालन गर्नुको पछाडिको एउटै उद्देश्य छ, शिव बाबाको याद गर्न सकियोस्। थोरै बोल्ने किन? बाबाको याद आओस्। बाहिरका अनावश्यक दृश्य नहेर्ने किन? बाबालाई याद गर्न सकियोस्। सबैको सबै जति पनि ज्ञानले सिकाउँछ यो सबै पालन गर्नुको पछाडिको उद्देश्य छ भगवानसँग मन बुद्धि जुटोस्। यदि भगवानसँगै मन बुद्धि जुटेन भने आत्मा शुद्ध बन्न सक्छ त? सक्दैन। त्यही भएर त यति लामो वर्ष लागिसक्यो, स्वभाव फेरिँदैन। फेरियो अलिअलि मोटो मोटो फेरियो, मसिनो मसिनो त भित्रै छ हैन। यो बाबुको यादको कमीले यस्तो हुन्छ। थोरै भयो, हामीले जति गरेछौँ त्यो थोरै भयो, अब अझ धेरै गर्नु पर्यो हैन। जुन ज्ञान बाबा आएर सिकाउनुहुन्छ, श्रीकृष्णले कुनै योग कहाँ सिकाउँछन् र? श्रीकृष्णलाई फेरि स्वदर्शन चक्र देखाइदिएको छ, त्यो चित्र पनि कति गलत छ। अहिले तिमीले कुनै चित्र आदि पनि याद गर्नु छैन, सबै कुरा भुल। बाबा भन्नुहुन्छ जो देख्छौ त्यो भुल, जे सुन्छौ त्यसलाई भुल, जसलाई मान्दथ्यौ त्यसलाई भुल। जगदीश भाइजीले आफ्नो अनुभव सुनाउनुहुन्छ हैन। जगदीश भाइजीलाई जब साकार बाबाले भन्नुभयो हैन, त्यति बेला त साकार बाबा हुनुहुन्थ्यो। अब जगदीश भाइजीले रामायण, महाभारत, गीता, शास्त्रहरू सबै कण्ठस्थै थियो उहाँलाई, सब कुछ त्यति धेरै अध्ययन गर्नुभएको थियो। र बाबाले भनिदिनु भयो, बच्चे तिमीले जे पढेछौ नि त्यो केही कामको छैन, सबै भुल। अन्त उहाँ एकदम छक्क पर्नुभयो अरे, मैले अहिलेसम्म जे पढेँ, यति धेरै पढेँ, बाबाले भन्नुभयो त्यो सबै केही कामको छैन, त्यहाँ कोही अर्थ छैन, सब कुछ भुल। एकछिन त मैले बाबालाई हेरेको हेरै भएँ भन्नुहुन्थ्यो कि उहाँको क्लासमा यो सुनिन्छ। बाबाले के भन्नुहुन्छ त, बच्चे यो दुनियाँमा, यो शास्त्रहरूमा, वेदमा, गीतामा, रामायण, महाभारतमा, यो सारा संसारमा तिमीले जे देख्छौ, जे सुन्छौ, जे पढ्छौ, सब कुछ भुल, बस मलाई याद गर। कति ठुलो कुरा छ। हामीले त सामान्य लिएर केही फरक नपरेको, तर अर्थ हेर्नु कति गहिरो छ, छ कि छैन? आफ्नो शरीरलाई भुल, सम्बन्धलाई भुल, संसार भुल, बल्ल तिमी मबाट आउन सक्नेछ। कति गहिरो अर्थ छ हैन। कसैमा बुद्धि नजाओस्, लाइन क्लियर चाहिन्छ, बल्ल त शक्ति लिन सकिन्छ हैन। यो हो पढाइको समय। दुनियाँलाई भुलेर आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ, अनि मात्रै पाप नाश हुन्छन्। बाबाले भन्नुहुन्छ, पहिला सुरुमा तिमी अशरीरी आएका थियौ, फेरि तिमी अशरीरी नै जानु छ। तिमी अलराउन्डर हौ। उनीहरू हुन्छन् हदका कलाकार, तिमी हौ बेहदका।
अहिले तिमीले बुझेका छौ, हामीले अनेक पटक पाठ खेल्यौँ, अनेक पटक तिमी बेहदको मालिक बन्छौ। यो बेहदको नाटकमा फेरि साना साना नाटक पनि अनेक पटक चलिरहन्छन्। सतयुगदेखि कलयुगसम्म जे जति भयो त्यो दोहोरिरहन्छ। माथिदेखि लिएर अन्त्यसम्म तिम्रो बुद्धिमा छ मूलवतन, सूक्ष्मवतन र सृष्टिको चक्र। बस, अरू कुनै धामसँग तिम्रो काम छैन। तिम्रो धर्म नै सुखदायक छ। उनीहरूको समय आइसकेपछि उनीहरू आउँदछन्। नम्बरवार जसरी जसरी आएका छन् त्यसरी नै फेरि जान्छन्। हामीले अरू धर्मको के वर्णन गर्ने? बाबा भन्नुहुन्छ जे पढेका छौ त्यसलाई बिर्स। अब अन्य धर्मको विषयमा व्याख्या गर्न किन छ त? उनीहरू जहिले उनीहरूको पाठ सुरु भयो त्यहिले आए, जसरी आए नम्बर अनुसार त्यसरी नै नम्बर अनुसार घर फर्किन्छन्, हैन? त्यसैले बाहिरी व्याख्यामा धेरै नजाऊ भन्नुभयो बाबा। तिमीलाई केवल एक बाबाको नै याद हुनुपर्छ। चित्र आदि यी सबै भुलेर एक बाबालाई याद गर्नु छ। ब्रह्मा विष्णु शङ्करलाई पनि होइन। ब्रह्मा विष्णु शङ्करलाई सूक्ष्म शरीरधारी देवताको रूपमा जो देखाइयो उनलाई पनि नसम्झ। स्थूल देहधारी र सूक्ष्म देहधारी कसैलाई पनि नसम्झ। बस एक निराकार म पितालाई याद गर। बाबा यसरी सम्झाउनुहुन्छ। केवल एक बाबालाई उनीहरूले सम्झिन्छन् परमात्मा लिङ्ग हुनुहुन्छ, तर लिङ्ग समान कुनै चिज कसरी हुन सक्छ? उहाँले ज्ञान कसरी सुनाउनुहुन्छ र? के प्रेरणाले कुनै लाउड स्पिकर राख्नुहुन्छ र तिमीले सुन्छौ? प्रेरणाले त केही हुँदैन। यस्तो होइन, शङ्करलाई प्रेरित गर्नुहुन्छ। यो सबै ड्रामामा पहिलादेखि नै निश्चित छ। विनाश त हुनु नै छ। जसरी तिमी आत्माहरूले शरीरद्वारा कुरा गर्छौ त्यसरी नै परमात्माले पनि तिमी बच्चाहरूसँग कुरा गर्नुहुन्छ। जसरी हाम्रो आत्मा भिरकुटीमा छ, बाहिरबाट देखिँदैन, हैन? अब कुनै मानिसको शरीर छुट्यो, आत्मा निस्केर गयो, तर निस्केर गएको कसैले पनि देखेन। एउटा साधारण आत्मालाई त हामीले देख्न सक्दैनौँ भने भगवानलाई कसरी देख्छौँ त? अब बाबा सम्झाउनुहुन्छ, जसरी तिमी निराकार ज्योति आत्मा शरीरमा रहेर बोल्छौ, हेर्छौ, खान्छौ, पिउँछौ, कर्म गर्छौ, त्यस्तै म पनि निराकार छु, ब्रह्माको शरीरबाट तिमीलाई ज्ञान सम्झाउँछु। आत्मा देखिँदैन त भगवान पनि देखिनुहुन्न। आत्मालाई अनुभव गर्न सकिन्छ त भगवानलाई पनि अनुभव गर्न सकिन्छ। उहाँको पाठ नै दिव्य अलौकिक छ। पतितहरूलाई पावन बनाउने एउटै बाबा हुनुहुन्छ। भन्नुहुन्छ मेरो पाठ सबैको भन्दा भिन्न छ। कल्प पहिला जो आएका होलान् उनीहरू आइरहन्छन्। जे जति पनि विगतमा भयो ड्रामा, यसमा अलिकति पनि फरक पर्दैन। फेरि पुरुषार्थको ख्याल राख्नु छ। यस्तो होइन ड्रामा अनुसार मेरो कम पुरुषार्थ चल्छ, त्यसो भएपछि त पद पनि धेरै सानो हुन्छ। पुरुषार्थलाई तीव्र बनाउनु पर्छ। ड्रामामा छोडिदिनु हुँदैन। आफ्नो चार्टलाई हेर्दै जाऊ, बढाउँदै जाऊ, नोट राख, मेरो चार्ट बढ्दै गइरहेको छ या घटेको त छैन। आफ्नो दिनचर्यालाई हेर, आफ्नो चार्ट राख, हैन? मेरो उन्नति भएको छ कि मेरो गिरावट भएको छ, यो ख्याल गर। धेरै खबरदारी चाहिन्छ। यहाँ तिम्रो सङ्ग छ ब्राह्मणीहरूसँग, बाहिर छ सबै कुसङ्ग। उनीहरू सबैले उल्टो नै सुनाउँछन्। संसारमा हाम्रा इष्टमित्र सम्बन्धीले त उल्टो पाल्टो उल्टो पाल्टो सुनाइदिन्छन्, मन धमिलाइदिन्छन्। उनीहरूको धमिलो मनको कुराले हामीलाई पनि के गरिदिए, धमिलो बनाइदिए। त्यसैले बाबा भन्नुहुन्छ कुसङ्गतबाट जोगिया। कुसङ्गतमा गयौ भने तिम्रो मन पनि धमिलो हुन्छ। अब बाबाले तिमीलाई कुसङ्गबाट निकाल्नुहुन्छ। मानिसहरूले कुसङ्गमा गएर आफ्नो रहनसहन, आफ्नो पहिरन आदि सबै परिवर्तन गरेका छन्। देश भेष नै परिवर्तन गरेका छन्। यो पनि मानौ आफ्नो धर्मको अपमान गरेका छन्। हेर त कस्तो कस्तो कपाल बनाउँछन्, हैन? अहिले नारीहरूले आफ्नो फेसन बढाएर कस्तो कपाललाई कस्तो बनाए, सर्लक्क परेको कालो तेल हालेर बाट्ने कपाललाई काटेर चाउचाउ जस्तो बनाए, कतै रातो कतै सेतो कतै पहेँलो, पाटा पाटा बनाउँदैन नि त।
हैन, ब्युटी पार्लरमा गएर कति खर्च गर्छन् राम्री हुन, सुन्दरी हुन। अनि सुन्दरी भएर हिँड्यो अनि अर्को व्यक्तिले नराम्रो नजरले हेऱ्यो, ल अब हामी नारीहरूलाई सुरक्षा चाहियो भनेर फेरि आन्दोलन गर्यो। आज नारीको हालत हेर्नु त। बाबा भन्नुहुन्छ हेर त कस्तो कस्तो कपडा लगाउँछन्, कस्तो कस्तो कपाल बनाउँछन्, कस्तो कस्तो फेसन गर्छन्। बच्चे तिमी यो कुसङ्गमा नजानु है भन्नुहुन्छ, सम्हालिया यो सङ्गतमा नजाऊ, देह अभिमानमा नजाऊ भन्नुहुन्छ बाबा। देह अभिमान हुन्छ। 100 150 रुपियाँ त्यति बेला साकार बाबा हुँदा 100 रुपियाँले 150 रुपियाँले ब्युटी पार्लरमा गएर कपाल बनाउँदथे। अब अहिले त 1000, 2000, 5000, 10,000 तिर्छन्, तिर्दैन? हजारौँ खर्च गर्यो, एकछिन सुन्दर बन्यो होइन, पैसा जति त्यसैमा खेर फ्याँक्यो, देह अभिमानमा आयो। अहिले दुनियाँ नर्क बनेको छ नि त, होइन, केवल कपाल बनाउनको लागि। यसलाई भनिन्छ अति देह अभिमान। उनीहरूले फेरि कहिले ज्ञान लिन सक्दैनन्। त्यो देह अभिमानमा डुबेकाले आत्म अभिमानी बन्ने ज्ञान सुन्न लिन सक्दैनन्। बाबाले भन्नुहुन्छ बिल्कुल साधारण बन। महँगो साडी लगाउनाले पनि देह अभिमान आउँछ। अब तिमीले महँगा महँगा साडी किन्छौ, गरगहना किन्छौ, लगाएर हिँड्छौ, अब तिमीलाई देह अभिमानले सताउँछ। तर महँगा साडी पनि नलगाऊ, गरगहनाको पछाडि पनि नपर। फलानुले लगायो, मेरो दिदीले लगायो, बहिनीले लगायो, फलानुले लगायो भनेर उनको जस्तै आफूलाई बनाउने कोसिस नगर। यसले देह अभिमान बढ्छ, तिमीले योग गर्न सक्दैनौ भन्नुहुन्छ बाबा। घरमा रहने हैन बच्चाहरूलाई, गृहस्थमा रहने बच्चाहरूलाई बाबा सम्झाउनु भयो, देह अभिमान तोड्नको लागि सबै हलुका बनाइदिनुपर्छ। राम्रो चिजले देह अभिमानमा ल्याउँछ। अब सुट प्यान्ट कोट प्यान्ट लगाएर महँगो कति कति लाखौँको ड्रेस लगाएर हिँड्नेलाई घमण्ड आउँदैन त? आउँछ आउँदैन? हिँड्ने बेलामा, बस्ने बेलामा, यात्रा गर्दा कहीँ मैलो लाग्छ कि भने त्यही कपडालाई हेरेछ। अब मेकअप गरेर हिँड्ने दिदीबहिनीहरूलाई सारा दिन उसको बुद्धि त्यही आफ्नै अनुहारमा कता मेकअप बिग्रिन्छ कि भनेर जाँदैन त? सिम्पल भएर हिँड्नेलाई बुद्धि फ्री हुन्छ। जो साधारण जीवन जियो उसको बुद्धि फ्री हुन्छ, भगवान्सँग लगाउन सक्छ। अब जसले हैन देह अभिमान बढ्ने खालको फेसन गर्यो, ड्रेस लगायो, उसको बुद्धि त त्यहीँ बाँधियो नि, अब भगवान्सँग कहाँ गयो त नि। त्यसैले यस्तो नगर भन्नुहुन्छ बाबा। तिमी यस समयमा वनवासमा छौ नि, हरेक चिजबाट मोह हटाउनु छ, धेरै साधारण रहनु छ। विवाह आदिमा ठिकै छ, रङ्गीन कपडा आदि लगाएर जाऊ, कर्तव्य निर्वाह गर्ने अर्थमा लगाऊ, फेरि घरमा आएर उतारिदिनु छ। अब इष्टमित्रको विवाहमा जानु पर्यो भने रङ्गीन ड्रेस लगाऊ, त्यो पनि सिम्पल। अरूको दाँजो लगाएर लाउनै पर्छ भनेर मेरा दिदीले यस्ता लुगा किने मैले पनि त्यस्तै किन्छु भनेर त्यो अनावश्यक खर्च गर्न आवश्यक छैन। नगर त्यस्तो। तिमी अलग भऊ, साधारण रहौ, सिम्पल रहौ, बस कर्तव्य निभाउनको लागि मात्रै जाऊ, हैन। कम्पिटिसन नगर एक आपसमा। यस्तो गर्यौ भने तिमी योग गर्न सक्दैनौ भन्नुहुन्छ बाबा। तिमी त बाणीबाट पर जानु छ। वानप्रस्थी सेतो पोसाकमा हुन्छन्। तिमी एक एक साना ठुला सबै वानप्रस्थी हौ। साना बच्चाहरूलाई पनि शिव बाबाको नै याद दिलाउनु छ, यसैमा कल्याण छ। बस हामी अहिले जानु छ शिव बाबाको पासमा, हैन। आफ्ना साना साना बच्चाहरू छन् भने पनि शिव बाबाको परिचय अवश्य देऊ, किनकि ती आत्मा पनि भगवानकै सन्तान हुन्। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, सदैव ध्यान रहोस् मेरो कुनै पनि चालचलन देह अभिमान बस नहोस्। हिँड्ने, उठ्ने, बोल्ने, खाने, डुल्ने हरेक चालचलन देह अभिमानले भरिएको नहोस्। आत्म अभिमानी बन्नेको अभ्यास गर, आफूले आफैलाई ध्यान देऊ भन्नुहुन्छ बाबा। सदैव ध्यान रहोस् मेरो कुनै पनि चालचलन देह अभिमान बस नहोस्। धेरै साधारण रहनु छ।
कुनै पनि चिजमा ममत्व राख्नु छैन। सादा जीवन उच्च जीवन जिउ। जीवन साधारण रहोस् तर विचार उच्च बनोस्। आत्मिक अवस्थामा रहनेको अभ्यासमा ध्यान देऊ, देह अभिमानमा आउनेतर्फ नजाऊ भन्नुहुन्छ बाबा। कुनै पनि चिजमा ममत्व राख्नु छैन। कुसङ्गबाट आफूलाई सम्हाल्नु छ। कुसङ्गबाट आफूलाई सम्हाल्नु छ। दोस्रो पोइन्टमा यादको मेहनतले सबै कर्मबन्धनहरूलाई तोडेर, यादको मेहनतले सबै कर्मबन्धनहरूलाई तोडेर कर्मातीत बन्नु छ। कम्तीमा 8 घण्टा आत्म अभिमानी रहने, 24 घण्टामा 8 घण्टा आत्मा सम्झिने, शिव बाबालाई याद गर्ने, हैन, अभ्यास गर भन्नुहुन्छ बाबा। कम्तीमा 8 घण्टा आत्म अभिमानी रहेर सच्चा सच्चा खुदाई खिदमतगार बन्नु छ, भगवानको सहयोगी बन। आजको वरदानमा छ विशाल बुद्धि विशाल दिलद्वारा, विशाल बुद्धि विशाल दिलद्वारा आफ्नोपनको अनुभूति गराउने मास्टर रचयिता भव। आफ्नोपनको अनुभूति गराउने मास्टर रचयिता भव। विस्तारमा मास्टर रचयिताको पहिलो रचना यो देह हो, जसले यस देहको मालिकपनमा सम्पूर्ण सफलता प्राप्त गर्छन्। उनीहरूले आफ्नो स्नेह वा सम्पर्कद्वारा सबैलाई आफ्नोपनको अनुभव गराउँछन्। ती आत्माहरूको सम्पर्कबाट सुखको, दातापनको, शान्ति, प्रेम, आनन्द, सहयोग, हिम्मत, उत्साह, उमङ्ग कुनै न कुनै विशेषताको अनुभूति हुन्छ। अब जो दातापनवाला आत्मा छ उसको नजिक हुँदा सुखको अनुभव, शान्तिको अनुभव, प्रेमको अनुभव, आनन्दको अनुभव, सहयोग, हैन, सहयोग मिलेको अनुभव, हिम्मत, उत्साह, उमङ्ग, यस्तो कुनै न कुनै विशेषताको अनुभव उनीहरूले गराउन सक्छन्। उनीहरूलाई नै भनिन्छ विशाल बुद्धि विशाल दिलवाला। जो स्वच्छ आत्मा छ, हैन, जो मालिक बनेको छ, हैन, जो आत्मा अभिमानी बन्ने अभ्यासमा सफल भएको छ, उसले सबैलाई दिन सक्छ, ऊ दाता हुन्छ। उसको सम्पर्कमा अन्यले पाएको अनुभव गर्दछन्। स्लोगनमा छ उमङ्ग उत्साहको पंखद्वारा, उमङ्ग उत्साहको पंखद्वारा सदैव उड्ती कलाको अनुभूति गर्दै जाऊ। सदैव उड्ती कलाको अनुभूति गर्दै जाऊ। मुख्य सारमा थियो, मिठे बच्चे, तिमी धेरै रोयल विद्यार्थी हौ। तिमी बाबा, टिचर र सद्गुरुको यादमा रहनु छ, अलौकिक खिदमत गर्नु छ। हैन, तिमीले बाबालाई, टिचरलाई र सद्गुरुलाई याद गर्नु छ र अलौकिक सेवा पनि गर्नु छ। आजको अव्यक्त इसारा छ 7 तारिकमा स्वयंलाई श्रेष्ठ सङ्कल्पहरूले सम्पन्न बनाउनको लागि ट्रस्टी बनेर रहने गर। ट्रस्टी बन्नु अर्थात् डबल लाइट फरिस्ता बन्नु। यस्ता बच्चाहरूको हर श्रेष्ठ सङ्कल्प सफल हुन्छ। बच्चाको एक श्रेष्ठ सङ्कल्प बाबाद्वारा 1000 श्रेष्ठ सङ्कल्पको फल प्राप्त हुन्छ। एकको 1000 गुणा मिल्छ। बच्चाले एउटा मात्र श्रेष्ठ सङ्कल्प गर्यो भने बाबाले त्यहाँ 1000 थप्नुहुन्छ र उसलाई 1000 गुणा सफलता मिल्दछ। अच्छा, ओम शान्ति।